फरक दृष्टि आर्थिक कोण, यो दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, हामीले फरक दिन फरक फरक विषयवस्तुमा केन्द्रित रही यहाँमाझ कुराकानी पस्कँदै आएका छौँ। आज हामीले विशेष गरी नेपाली बजारमा रहेका विभिन्न ब्रान्डका मोबाइल सम्बन्धी कुराकानी गर्न सिटिभीका प्रोप्राइटर अलाइभ ग्लाइडरसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
के छ अहिले तपाईँ चाहिँ खास के गर्दै हुनुहुन्छ? यो विभिन्न नेपालमा थरी थरीका र विभिन्न देशका ब्रान्डेड सामानहरू छन्, चाहे मोबाइल एसेसरिज हुन् चाहे अरू क्षेत्रका, के छ तपाईँले खास कुन क्षेत्रलाई समेट्दै आउनुभएको छ?
वास्तवमै नेपालको हिस्ट्रीमा हेर्ने हो भने हामीले चाहिँ मल्टी ब्रान्ड सोरुम जस्तो सिटिभी भनेको सिटी टप भिजन हो। नेपालमा चाहिँ लेटेस्ट एन्ड ब्रान्डेड मोबाइल, यसको माने सबै ब्रान्डको मोबाइलहरू चाहिँ हामी कहाँ पाउँछ। मोबाइल एसेसरिज जस्तै face to face mobile service, 60 मिनटमा मोबाइल सर्भिस, यो पनि हामीले नेपालमा पहिलो पटक सेवा दिँदै आइरहेको हो हैन। र हाम्रो मोटो चाहिँ तीनवटा छ सिटिभी मोबाइलको। नम्बर 1 चाहिँ latest and branded mobile, all kinds of सबै ब्रान्डको मोबाइलहरू चाहिँ पाउँछ हैन। र अर्को कुरा चाहिँ जस्तै एक्सचेन्ज अफर, हामीले चाहिँ तपाईँको पुरानो मोबाइल लिएर नयाँ मोबाइल दिने त्यो फेसिलिटिजहरू भयो हैन। र 60 मिनटमा मोबाइल सर्भिस, यी चिजहरू चाहिँ दिँदै आइरहेको छौँ। र हाम्रो विभिन्न ठाउँमा हाम्रो ब्रान्चहरू छ, त्यहाँबाट यो सेवा सुविधा चाहिँ दिँदै आइरहेको।
भनेपछि कस्ता खालका ब्रान्डका सामानहरू छन्? जस्तो मोबाइल पनि थरी थरीका छन् र विभिन्न देशमा निर्मित छन्। बढी जसो नेपालमा चाइनाकै ब्रान्डका मोबाइलहरू नेपाली बजारमा देखिन्छन्।
यसो छ, विश्व बजारमा जति पनि प्रडक्सन हुने मोबाइलहरू चाहिँ हामी कहाँ पाउँछ, जस्तै तपाईँको एप्पल, सामसुङ हैन, ओप्पो, अब तपाईँको चाहिँ एमआई हैन, हुवावे, जेटी, विभिन्न ब्रान्डहरू अहिले जति पनि मार्केटमा छ, भिभो हैन। यो के छ भन्दा तपाईँको चाहिँ नि मल्टी ब्रान्ड मोबाइल चाहिँ अब चाइनामा भन्दा पनि स्पेसली विश्व बजारमा जति पनि प्रडक्सन हुने मोबाइल चाहिँ रिसर्चको हिसाबले गर्दाखेरि पनि कस्टिङको हिसाबले गर्दा पनि चाइनामा प्रडक्सन गर्न सजिलो हुन्छ भनेर भन्ने कुराहरू छ, जसको कारणले पनि धेरै ब्रान्डहरू चाहिँ चाइनामा नै बन्छ।
एक्ज्याक्टली।
हजुर,
भनेपछि नेपाली बजारमा बढी जसो कुन ब्रान्डका मोबाइलहरू उपभोक्ताका रुचिकरका छन्?
यसो छ, रुचि भन्दा पनि अब धेरै ब्रान्डहरू छ। पछिल्लो समयमा ओप्पो, भिभोहरू पनि राम्रै मार्केट लिएको हो हैन, लिइरहेको छ, जस्तै एमआईहरू। तर नेपालको बजारमा अहिलेसम्म पहिलो स्थानलाई छैन ओगट्ने भनेको चाहिँ सामसुङ मोबाइल हो हैन। र नेपाली बजारमा एफोर्ड गर्न नसके पनि मन पराएको ब्रान्ड चाहिँ एप्पल हो।
भनेपछि बढी जसो उपभोक्ताको क्रय शक्ति अनुसार तपाईँले उनीहरूलाई चाहिँ विभिन्न ब्रान्डका सामानहरू दिइराख्नु भएको छ।
अहिले चाहिँ जस्तै तपाईँको नेपाली बजारमा चाहिँ नेपालीहरूको एउटा इफोर्ट गर्न सक्ने त्यो क्यापासिटीलाई हेरेर हामीसँग 999देखि 1 लाख तपाईँको 50-55 हजारसम्मको मोबाइलहरू चाहिँ पाउँछ।
भनेपछि बढी खपत तपाईँले विशेष गरी काठमाडौँमा भन्दा
हजुर,
उपभोक्ता कति पर्सेन्ट उपभोक्ताहरू महँगो मोबाइल रुचाइरहेका छन्, कति पर्सेन्ट उपभोक्ताहरूले लो कस्टको रुचाइरहेका छन्?
यस्तो छ, काठमाडौँभित्र बाहिर भन्दा पनि एभरेज मोबाइल चाहिँ म्याक्सिमम् डे पर डे चाहिँ एकदम एउटा भोल्युममा बिक्री हुने मोबाइल चाहिँ 15देखि 25-30 हजारको मोबाइलहरू चाहिँ म्याक्सिमम् बिक्री हुन्छ। यो चाहिँ सायद काठमाडौँभित्रको कुरा हो। काठमाडौँ बाहिर चाहिँ तपाईँको 2000बाट 5-10 हजारको मोबाइलहरू चाहिँ म्याक्सिमम् जाने गर्छ यो काठमाडौँभन्दा बाहिर चाहिँ। तर भ्यालुको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँ यो रेन्जको मोबाइल चाहिँ धेरै मात्रामा बिक्री हुन्छ।
कतिपय यी मोबाइलहरूमा गुणस्तरीयता छ भने कतिपयमा गुणस्तरीयता छैन, त्यसकारण पनि मिक्स मार्क्स राखेका हुन्छन् भन्ने जनगुनासो अथवा उपभोक्ताको गुनासो सुनिन्छ। यसलाई यहाँले कसरी एड्रेस गर्नुहुन्छ?
यसमा कस्तो छ भने पछिल्लो समयमा विश्व बजारमा प्रडक्सन भएको नेपालमा जति पनि मोबाइलहरू आउँथ्यो ती मोबाइलहरू चाहिँ अहिले चाहिँ अब लगभग अलिकति नन ब्रान्ड मोबाइलहरू जति पनि एउटा मोबाइलहरू चाहिँ जस्तै हाई कपी मोबाइलहरू चाहिँ नेपालमा लगभग बन्दै नै भएको छ। अहिले चाहिँ चाइनामा प्रडक्सन भएको एउटा क्वालिफाइड टेस्ट भएको मोबाइलहरू चाहिँ नेपालमा इम्पोर्ट हुन्छ। त्यो भएकोले गर्दा पहिलाको जस्तो अहिले नेपालमा चाहिँ नि त्यस्तै खालको ब्रान्डहरू चाहिँ छ भनेर भन्न मिल्दैन। लगभग लगभग चाहिँ नि टेस्टिङ भएको मोबाइलहरू नेपालको दूरसञ्चारले पनि त्यसलाई चाहिँ नि अब हुन्छ नि सर्टिफाइड गरेको भनौँ, अब त्यसलाई चाहिँ नि एप्रुभ गरेको हैन मोबाइलहरू चाहिँ नेपालमा इम्पोर्ट हुन्छ अहिले र त्यही मोबाइलहरू चाहिँ हामी बेच्छौँ।
पछिल्लो पटक भनिहाल्यो नि यो के कतिपयले चाहिँ ट्याक्स चल्ने अथवा चाहिँ अर्कै किसिमका कतिपय मोबाइलहरूमा यो ब्रान्डको भन्ने पनि देखिँदैन, तर अप्सनहरू सबै देखिन्छन्।
यसो छ, यो चाहिँ तपाईँको एक वर्ष 6 महिना एक वर्ष अगाडिसम्म चाहिँ तपाईँको यस्तो खालको फेसिलिटिजहरू जस्तै बिना ट्याक्स तिरेर ल्याउने मोबाइलहरू पनि बजारमा किनबेच हुन्थ्यो होइन। तर अहिले चाहिँ के छ भने तपाईँको चाहिँ नि विदेशमा र नेपालमा मोबाइल किन्दा खासै केही फरकै छैन। र अर्को कुरा के फाइदा छ भने 1500 रुपियाँ बेसी एक्स्ट्रा ट्याक्स तिरे पनि नेपालमा त्यो नेपालमा ट्याक्स तिरेको मोबाइलहरू चाहिँ सर्भिस हुन्छ, वारेन्टी हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि म चाहिँ के भन्छु भने अहिले पछिल्लो समयमा बाहिरबाट इम्पोर्ट गरेको मोबाइलभन्दा पनि नेपालमै इम्पोर्ट भएको एउटा ट्याक्स पे भएको मोबाइलहरू किन्दा चाहिँ फाइदा हुन्छ। र अहिले पछिल्लो समयमा तपाईँको जब दुबईमा तपाईँको चाहिँ नि 5% ट्याक्सको जुन दुबई गभर्मेन्टले चाहिँ त्यो त्यहाँको गभर्मेन्टले चाहिँ त्यो एउटा उ गर्यो होइन, त्यो खालको चाहिँ त्यहाँ रुल्सलाई युज गरिसकेपछि चाहिँ नेपालमा जस्तो मोबाइलहरू अहिले बिना ट्याक्सको मोबाइलहरू त्यति आउँदैन।
भनेपछि अहिले तपाईँको सिटिभीले कति ठाउँमा यस्ता सेन्टरहरू राखेको छ, जस्तो मोबाइल सेलिङ सेन्टर?
हजुर, यसको नेपालको काठमाडौँभित्रको भ्यालीमा चाहिँ तपाईँको अब प्राय 4-5वटा ठाउँमा आउटलेट छ होइन। हाम्रो आउटलेट छ जस्तै तपाईँको केएल टावरमा केएल मोबाइल हब भनेर भयो होइन, अनि तपाईँको सिटिसी मलमा छ the world vision भनेर, र दरबार मार्गमा छ एप्पल वर्ल्ड भनेर, न्यु रोडमा जस्तै सिटिभी मोबाइल नै भयो होइन, र सिटिभी केयर भनेर पनि न्यु रोडमै छ ताम्राकार कम्प्लेक्समा। मेरो 5वटा ब्रान्ड, 5वटा प्लेसमा, 5वटा ठाउँमा चाहिँ ब्रान्चहरू छ।
दैनिक के छ ट्रान्जेक्सन चाहिँ तपाईँको मोबाइल बिक्रीको ट्रान्जेक्सन?
बिक्रीको ट्रान्जेक्सन यही भन्न त मिल्दैन, तर एभरेजमा हेर्ने हो भने एभ्रिडे तपाईँको 20-30 लाख्सको त्यस्तै। त यो ट्रान्जेक्सन मात्रै हो, खासमा मार्जिनमा चाहिँ 1-2% बडो गाह्रो छ।
दर्शकबिन एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि तपाईँ अलाइभ ग्लाइडर नाम अजिबको राख्नुभयो तपाईँले,
हजुर, खासमा मेरो नाम चाहिँ किशन राई हो होइन। म चाहिँ खोटाङबाट हो, एकदम विकट ठाउँबाट जन्मेको मान्छे। व्यापारिक सेक्टरमा चाहिँ तपाईँ कस्तो रहेछ भने नेपालमा चाहिँ अलिकति विश्वास गर्ने भनेको चाहिँ तपाईँको व्यापारिक सेक्टरमा चाहिँ मारवाडीहरूलाई, इन्डियनहरूलाई होइन। र त्यो उसमा चाहिँ मैले र आफ्नो जीवनको एउटा पृष्ठभूमिलाई चाहिँ नि हेर्दाखेरि मैले एकदमै वास्तवमा हरेक मान्छेको लाइफमा स्ट्रगल हुन्छ, त्यो स्ट्रगल भन्दा पनि फरक तरिकाले स्ट्रगल गरेर आएको मान्छे भएकोले गर्दाखेरि मैले नाम चाहिँ नि बिजनेसमा जब छिर्ने बेलामा चाहिँ मैले अलाइभ ग्लाइडर भनेर एउटा जिउँदो बिना यन्त्रको उडान भनेर चाहिँ मैले राखेको, त्यो स्वयं आफूले नै राखेको नाम हो होइन। यसको फाल्टै पृष्ठभूमि र कथा छ, स्टोरी छ होइन। यो भन्न अहिले त म यहाँ सक्दिनँ, तैपनि अब कुनै बेला गर्नु।
भनेपछि कसरी यो क्षेत्रमा लाग्नुभयो तपाईँ चाहिँ?
अब समयको डिमान्ड माग हो होइन। सायद म एउटा राम्रो राइटर बन्थ्यो होला, राम्रो एउटा चाहिँ नि स्क्रिप्ट राइटर हुन्थ्यो होला, अथवा राम्रो एउटा स्टोरी लेख्ने एउटा लेखक बन्थ्यो होला होइन। मेरो चाहिँ स्पेसली त्यो ठाउँमा चाहिँ नि मेरो इन्ट्रेस्ट थियो बच्चामा चाहिँ होइन। तर पछिल्लो समयमा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ नि जब हाम्रो चाहिँ एउटा बच्चामा एक खालको सोच्छौँ, त्यसपछि अलिकति बढेपछि टिनेजमा अर्को सोच्छौँ, त्यसपछि क्रसमा सोच्दै जाने त्यो सोचहरू फरक हुँदो रहेछ क्या, एउटै सोचमा सीमित हुँदैन रहेछ। ती सोचसँगै चाहिँ नि तपाईँको जीवनमा आउने जुन समस्याहरू, जीवनमा आउने जुन इच्छाहरूलाई चाहिँ पूर्ति गर्नलाई, जस्तो त्यस्तो डिमान्डलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ तपाईँको यो सेक्टरमा चाहिँ बिजनेस गर्नुपर्छ भनेर चाहिँ नि त्यो कुरा बिस्तारै थाहा हुँदै गयो। अनि म बिजनेसमा चाहिँ यसरी नै लागेँ।
तर कतिपय तपाईँ जस्ता युवाहरू अहिले पनि अरबको खाडीमा विभिन्न कन्ट्रीहरूमा भौतारिराखेका छन्। तपाईँले यहीँ इस्टाब्लिस एउटा बिजनेसम्यान हुन खोज्दै हुनुहुन्छ र विभिन्न सेक्टरमा हात हाल्नु भएको छ है। भनेपछि के छ, तपाईँले यो मोबाइलमा मात्रै सीमित हुनुहुन्छ या अरू क्षेत्रमा पनि सीमित हुनुहुन्छ लाग्नु भएको छ?
यसो छ, मेरो चाहिँ म अहिले मल्टी बिजनेस गरेको छु र जुन अहिले फर्स्टमा कुरा आयो विदेशको खाडीमा, त्यो बाध्यता हो। नेपालमा एउटा गभर्मेन्टले पनि जुन किसिमको चाहिँ नि नेपालमा जति एउटा शिक्षित व्यक्तित्वहरू साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले एउटा शिक्षा अनुसारको चाहिँ नि उहाँहरूको सेलेरी पे पाइरहेको छैन र देशमा चाहिँ तपाईँको विकासको क्रममा त्यस्तो विकासहरू भइरहेको छैन, उद्योग धन्दाहरू नभएको कारणले पनि विदेशी त्यो बाध्यता हो होइन। त्यो म पनि आफ्नो हिसाबले हेर्नु पर्दाखेरि जुन हिसाबमा म आज बिजनेस गरेको छु होइन, नेपालको चाहिँ नि कहिले बन्द हडताल अहिले त अलिक कम भएको छ। यहाँ नेपालको रुल्सहरूले गर्दाखेरि मलाई पनि लाग्छ कि नेपालमा चाहिँ एउटा कानुन नभएको देश हो जहाँ चाहिँ जे गर्दा पनि हुन्छ होइन, र यहाँ बिजनेस गरेर टिक्नलाई निकै गाह्रो छ क्या। त्यही हिसाबले हेर्ने हो भनेदेखिको यहाँ त एउटा कुरा कस्तो छ भने बिजनेस गरेर मात्रै पनि हुँदैन, पपुलेसनको हिसाबले एकदम कम पपुलेसन भएको देश हो। यहाँ रातारात कोही पनि मान्छेहरू करोडपति अरबपति बन्न सक्दैन क्या, किनभने यहाँ पपुलेसन नै 3.5 करोड भएको देशमा के चाहिँ यहाँ के चाहिँ सेल्स गर्ने, के चाहिँ बेच्ने, के प्रडक्ट गरेर के चाहिँ यहाँको पपुलेसनलाई दिने कि त्यो कुरा भएकोले गर्दाखेरि निकै गाह्रो छ बिजनेसमा। नेपालको हिस्ट्रीमा हेर्ने हो भने लगभग पछिल्लो समयमा मैले चाहिँ किन नेपालमा चाहिँ हामीले जे सोचेर काम गर्छौँ त्यो कुरा चाहिँ किन फुलफिल भइरहेको छैन भन्दा चाहिँ यहाँको पपुलेसनको कारणले गर्दाखेरि चाहिँ त्यो भइरहेको छ। र अहिले चाहिँ मैले मोबाइलसँगै होटल, रेस्टुरेन्ट, क्लब, अब यो रियल इस्टेटहरूमा जस्तै मेरो अब कोअपरेटिभ भयो र अहिले चाहिँ पछिल्लो समयमा आइटीमा पनि काम गरेको, जम्प गरेको छु। अब मेरो चाहिँ मल्टी बिजनेस छ, यसमा पनि तपाईँको अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ मैले आइटीमा चाहिँ प्रवेश गरेको छु, जसमा चाहिँ मेरो ग्लोबल की टेक्नोलोजी भन्ने छ। ग्लोबल की टेक्नोलोजीले चाहिँ तपाईँको चाहिँ रिचार्जर भन्ने एउटा एप्स बनाएको छ। यसबाट चाहिँ तपाईँले चाहिँ नेपालको जति पनि नेपालीहरूलाई चाहिँ योबाट सेवा र सुविधा दिने एउटा जुन लक्ष्य लिएर चाहिँ काम गरेको छु।
भनेपछि अरू बिजनेसहरू कतिको पिकअप भइरहेका छन्?
अब पछिल्लो समयमा मैले अब यो मोबाइलसँगै मोबाइल पछाडि कोअपरेटिभको उ गरेँ। कोअपरेटिभमा पनि not bad, राम्रै छ होइन। युवा विकास मल्टिपर्पज कोअपरेटिभ छ यो न्यु रोडमा, यसले पनि राम्रै गरेको छ। यसमा पनि केही नभए पनि तपाईँको 30-40 जनाले रोजगार पाएको छ नेपालीहरूले। त्यसपछि तपाईँको अब होटल व्यवसाय जस्तै अहिलेको हाम्रो रोयल इम्पायर बुटिक होटल, यो मेरो आफ्नो रेस्टुरेन्ट जति पनि क्लबहरू छ यो पार्टनरसिप बिजनेस हो मेरो होइन। सिङ्गल बिजनेस बाहेक यो बिजनेस पनि not bad, राम्रो छ। अहिलेको ट्रेन्ड चाहिँ बजारमा अब जुन किसिमको एउटा सर्भिस छ, जस्तै रेस्टुरेन्ट लाइनमा चाहिँ कस्तो छ भने हाम्रो स्ट्राटेजी चाहिँ पहिला पहिला चाहिँ रेस्टुरेन्ट व्यवसायीहरूले एउटा खानेकुरा टेस्टी बनाउनु पर्छ भन्ने कुराहरू बुझ्थ्यो भने हामीले चाहिँ पछिल्लो समयमा त्यो स्ट्राटेजीलाई अलिक फरक ढङ्गबाट चाहिँ हामीले एक्सपोज गरेको छौँ। हाम्रो रेस्टुरेन्ट व्यवसायमा अथवा होटल रेस्टुरेन्ट व्यवसायमा चाहिँ तिनवटा कुराले खान्छ भन्छ क्या होइन। पहिलो कुरा चाहिँ आँखाले खान्छ अरे होइन, आँखाले हेर्दा राम्रो देख्नु पर्यो। त्यसपछि त्यो आँखाबाट चाहिँ नि जब हातमा हामीले हातबाट चाहिँ नि होइन मुखमा लिएर गइरहेको हुन्छौँ, त्यसपछि चाहिँ नोजले नाकले खान्छ अरे होइन, त्यसको स्मेल पनि राम्रो हुनु पर्यो होइन, त्यसपछि मात्रै मुखले खान्छ अरे कि। त्यो स्ट्राटेजीबाट गरेको बिजनेसहरू छ। सायद अहिले पछिल्लो समयमा जति पनि मेरो एउटा रेस्टुरेन्ट व्यवसाय पनि not bad, राम्रै छ भन्नुपर्छ।
भनेपछि पछिल्लो पटक नेपालमा विभिन्न विदेशी फ्रेन्चाइज भित्रिरहेका छ।
यस्तो विदेशी फ्रेन्चाइज भन्दा पनि अर्ग्यानिक चिज गर्नु नि बेटर हो।
भनेपछि हाउसिङ राम्रो या यो मोबाइल सेक्टरको बिजनेस राम्रो या रेस्टुरेन्टहरू?
सबै कुराहरूभन्दा अलिक रिस्की चाहिँ यो अब रियल इस्टेटमा छ। अब गभर्मेन्टको एउटा पोलिसी अनुसार चाहिँ नि यो बिजनेसमा चाहिँ फ्लक्चुएट आउँछ, अप डाउन भइरहेको छ होइन। पछिल्लो समयमा थोरै थोरै गरेको अब यो घर जग्गा सम्बन्धीको कामहरू चाहिँ तपाईँको अब त्यस्तो त्यो समय कुराहरू कुनै बेला अब महँगो सस्तो, अब त्यो चाहिँ अब नेपालको रुल्सले पनि यसलाई चाहिँ धेरै इफेक्ट गर्छ। अब गभर्मेन्ट रुल्स अनि ब्याङ्कको इस्युहरूले गर्दाखेरि पनि तपाईँको यो बिजनेसलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, अरूभन्दा चाहिँ तपाईँ अलिकति गाह्रो छ।
दर्शकबिन, एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि नेपालमा विभिन्न संसारका विश्वभरि रहेका ब्रान्डेड मोबाइल त नेपालमा आए, तर कतिपय व्यापारीले तपाईँको एउटा ब्रान्डमा अर्को कुरो अर्को खालको अथवा बिक्री गर्नेले पनि मोबाइल हब भएकाहरूले पनि अरू जुन बाहिरबाट आएका कतिपय चाहिँ इलिगल टाइपका ल्याएर पनि त्यही लिगलसँगै बिक्री गर्छ भन्ने जनगुनासो सुनिन्छ। यो कतिको गर्छन्, कतिको हुने गर्छ र त्यसमा राम्रा नराम्रा मोबाइलहरू कतिको आउने गर्छन्?
यस्तो यसमा चाहिँ तपाईँको अब हुँदैन भन्न सकिँदैन, हरेक कुराहरूमा राम्रो नराम्रो दुई पक्षहरू छ। अब म यति ग्यारेन्टी पनि दिन्न कि त्यस्तो हुँदैन, यति ग्यारेन्टी पनि छैन कि त्यस्तो हुन्छ। समग्रमा भन्नुपर्दाखेरि जुन पहिलाको व्यापार हुन्थ्यो, आजभन्दा 2-4 वर्ष अगाडिको जुन व्यापार हुन्थ्यो त्यो बेला सायदै यो प्रथाहरू अलिकति बेसी हुन्थ्यो, तर अहिलेको समयमा मलाई जहाँसम्म लाग्छ त्यो खालको चाहिँ नेपालमा हुँदैन। किनभने नेपालमै तपाईँको एउटा भोल्युम बेसमा होइन बेसी सेल्स गर्नेहरूलाई एक्स्ट्रा टार्गेटहरू दिएर चाहिँ एक्स्ट्रा इन्सेन्टिभहरू आउँछ, एक्स्ट्रा कमाइ छ र बिना झन्झट बिना टेन्सनै नेपालमा वारेन्टी भएको सामानमा चाहिँ यदि मार्जिन बस्छ भने why not बाहिरको सामान बेच्ने क्या। जहाँसम्म लाग्छ त्यो खालको अहिले चाहिँ नेपालमा एकदम कम छ। पहिला चाहिँ धेरै थियो, अब लगभग लगभग 6 महिना 1 वर्षदेखि चाहिँ नेपालमा त्यो चाहिँ एकदम जिरोमै नै भएको छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो पोइन्ट अफ
तपाईँको फ्युचर अभियान के छ, फ्युचर सोच के छ अब?
भ्यू। फ्युचर अभियान, फ्युचर सोच त एउटा सोच बनाएको हुन्छ, सोच अनुसार त सबै कुरा हुन्छ भन्ने छैन। तैपनि एउटा मान्छेले एउटा सोच त राख्ने नै हो, बिना सोच त तपाईँको जिन्दगी नै जिउन सकिँदैन होइन। र अब अहिलेको मेरो पछिल्लो समयमा भनेको रिचार्जर हो, जतिको रिचार्ज त्यति नै क्यासब्याक दिन्छ त्यो एप्सले। नेपाली एप्स नेपालीहरूकै लागि भनेर एउटा स्लोगन छ। यो एप्सले चाहिँ के गर्छ भन्दा यो रिचार्जर एप्सले चाहिँ तपाईँको पहिलो कुरा त तपाईँको भिजा कार्ड, क्रेडिट कार्डबाट अथवा ई ब्याङ्किङ ई कमर्स साइटबाट पनि तपाईँको रिचार्ज गर्न मिल्छ। त्यो रिचार्जबाट आएको क्यासब्याक हुन्छ, त्यो क्यासब्याकले चाहिँ सपिङलाई सपोर्ट गर्छ क्या। र यो स्ट्राटेजीमा चाहिँ तपाईँको चाहिँ नि हरेक एप्स अनलाइनले चाहिँ तपाईँ के गर्छ भने प्रडक्सनलाई पब्लिक प्लेसमा पुर्याउने, पब्लिकसँग पुर्याउने। तर हाम्रो एप्सको चाहिँ फरक स्ट्राटेजी छ। हामीले चाहिँ नेपालमा हाम्रो रिचार्जर एप्सले चाहिँ ओन्ली फर ब्रान्डेड सामान मात्रै सेल्स गर्छ, बेच्छ। र प्रडक्सनलाई चाहिँ हाम्रो एप्सको माध्यमबाट पब्लिकलाई पुर्याउँदाखेरि चाहिँ कम प्राइसमा पुर्याउने हाम्रो स्ट्राटेजी हो। सकेसम्म अरू अनलाइन एप्सभन्दा कम प्राइसमा पुर्याउने।
भनेपछि तपाईँको कुराको अर्थ के भने एन्ड्रोइड फोन बोक्नु पऱ्यो नि त्यसको निम्ति त, होइन
होइन, एन्ड्रोइड आइएसओ बोक्नु पऱ्यो, स्मार्टफोन बोक्नु पऱ्यो यसको।
स्मार्टफोन।
हो, स्मार्टफोन बोक्ने जति पनि युजरहरूले चाहिँ त्यो युज गर्नु पाउँछ।
तर त्यो त तपाईँको कुरा हिसाबले त त्यो सहरमा मात्रै, सिटीहरूमा मात्रै सीमित भयो, गाउँघरको मान्छेलाई त त्यति त्यो काम लागेन होइन?
यस्तो छ, गाउँघरको मान्छेलाई भन्दा पनि अहिले स्मार्टफोन चाहिँ गाउँमा पनि बोक्छ। मैले धेरै कुरा रिसर्च गरेको छु, हेरेको छु, हामीले यसको एनालाइसिस पनि गरेका छौँ नेपालमा कति स्मार्टफोन युजरहरू छ भनेर होइन। त्यो भएकोले गर्दाखेरि यो सबै ठाउँमा स्मार्टफोन जसले बोक्यो त्यसले चाहिँ त्यो सुविधा पायो। चाहे त्यो 5,000को स्मार्टफोन किन्नुहोस्, 10,000को स्मार्टफोन किन्नुहोस् होइन, त्यसले चाहिँ त्यो सुविधा युज गर्न पाउँछ, तर एप्स डाउनलोड गर्नु पर्यो।
भनेपछि कति प्रतिशतले अहिले भ्यालीमा स्मार्टफोन बोक्दो रहेछ तपाईँको एनालाइसिसमा
एभरेज मलाई यति भन्ने थाहा छैन, तर तपाईँको 50 लाख ओभर चाहिँ स्मार्टफोन युजरहरू छ नेपालमा।
है? वार्षिक तपाईँको चाहिँ जुन मोबाइलको सेलिङ छ होइन, सेल हुन्छ, कति हुँदो रहेछ मोबाइल चाहिँ एन्ड्रोइड फोनहरू सेल छ
एन्ड्रोइड आइएसओ हुन त अहिले पछिल्लो समयमा एउटा रिसर्चले चाहिँ 25 अर्बको मोबाइल नेपालमा ट्रान्जेक्सन हुन्छ भन्ने जुन निकालेको थियो त्यो चाहिँ मलाई तथ्य हो जस्तो लाग्दैन।
है?
किनभने नेपालमा वार्षिक तपाईँको हेर्ने भने 10 अर्बसम्म भ्याउन सक्छ, 5 देखि 10 अर्ब, त्योभन्दा माथि चाहिँ मलाई लाग्दैन, धेरैमा 15 अर्ब पुग्ला, तर 25 अर्बको ट्रान्जेक्सन चाहिँ मोबाइलको नेपालमा छैन। होला अरूभन्दा बेसी ट्रान्जेक्सन होला, तर त्यत्रो चाहिँ मलाई छ जस्तो लाग्दैन। अस्ति एउटा मैले न्युजमा हेरेको थिएँ, 25 अर्बको चाहिँ नि ट्रान्जेक्सन हुन्छ, 25 अर्बको ट्रान्जेक्सनमा 5 अर्बको चाहिँ तपाईँको चाहिँ नि बिना ट्याक्सको सामानहरू चाहिँ नेपालमा इम्पोर्ट हुन्छ भन्ने खालको जुन एउटा न्युज थियो त्यो चाहिँ मलाई सत्य साबित लाग्दैन। किनभने हाम्रो एनालाइसिस छ, म नेपालमा सबैभन्दा बेसी मोबाइल चाहिँ बेच्नेमा पर्छु।
भनेपछि नेपालमा बिना ट्याक्सको पर्सेन्ट त मिल्न सक्छ, तर अर्बको कुरो चाहिँ नमिल्न सक्छ होइन?
बिना ट्याक्सको मिल्न सक्छ, तर बिना ट्याक्सको भयो भने तपाईँको धेरैमा धेरै तपाईँको 10-20 करोड 50 करोडसम्मको होला, वार्षिक 50 करोडदेखि 1 अर्बको त हुँदैन, 50 करोडसम्म।
यो कुन तरिकाले भित्रिँदो रहेछ? जस्तो कतिपय मोबाइलहरू त नन ब्रान्डेड टाइपका देखिन्छन् बजारमा होइन, केही लोगो सोगो केही पनि हुँदैन है।
यस्तो लोगोसँगको सरकारी हुँदैन, ब्रान्डेड नन ब्रान्डेड भनेको लोगो र नलोगो होइन। र यसमा ट्याक्स नपे नगरेको भनेर चाहिँ कस्तो हुन्छ भने यस्तो विदेशमा गएर आउने मान्छेहरूले ह्यान्ड क्यारीबाट एक दुईवटा मोबाइल लिएर आउने, त्यसलाई चाहिँ ट्याक्स पे नगरेको मोबाइल भनेर भनिन्छ।
ए भनेपछि बाहिरबाट जसले पठाउँछ त्यो चाहिँ ल्याउने, त्यो त सेकेन्ड ह्यान्ड किन्छ भन्छ नि, खास फर्स्ट ह्यान्ड चाहिँ त्यो ल्याउनु पनि दिँदैन भन्छ।
हो, होइन, फर्स्ट ह्यान्ड नै हो। अब कस्तो छ भने नेपालको ट्याक्समा एयरपोर्टमा आएर चाहिँ समात्छ यो भन्ने उसले चाहिँ उनीहरूले बक्स खोलेर होइन, बिना बक्सको सामानहरू बक्स एक ठाउँमा अथवा बक्स फालेर मोबाइलहरू लिएर आउनुहुन्छ। अब त्यो केसमा चाहिँ कस्तो छ भने बक्स सिल प्याक खोलिसकेको मोबाइल चाहिँ सेकेन्ड ह्यान्ड बराबर नै हो, त्यो चाहिँ हो
भनेपछि सिलप्याक खोलेको हुनु भएन, ती चाहिँ भनेका बिना ट्याक्सका मोबाइल भए तपाईँको डेफिनेसनमा, होइन?
भएन, बिना ट्याक्सको मोबाइल हो। हो, सरकारलाई पैसा नतिरेको, ट्याक्स नतिरेको, जसलाई चाहिँ बिना ट्याक्सको मोबाइल भन्छ
तर कतिपय भनेपछि थर्ड कन्ट्रीबाट कतिको आउँदो रहेछ, जस्तो चाइना र इन्डियाबाट कतिको आउँदो रहेछ। ए चाइना र इन्डियाका जुन मोबाइल छन् ती मोबाइलहरूले नेपालमा कतिको मार्केट ल्याएको छ?
हो। यस्तो छ, चाइनिज इन्डियन भन्दा पनि म्याक्सिमम् प्रडक्सन हुने चाइनामै हो। अब चाइनिज मोबाइलहरूले पछिल्लो समयमा नेपालमा राम्रो मार्केट लिएको छ। जस्तै तपाईँको ओप्पो, भिभो, स्याउमी होइन, एमआई भन्ने मोबाइलहरू भयो, यो चाइनिज ब्रान्ड नै हो। इभन एप्पल पनि चाइनामै नै प्रडक्सन हुन्छ। यदि अमेरिकन एप्पल मोबाइल चाहिँ यदि अमेरिकामा बन्ने हो भने एउटा मोबाइल चाहिँ 5 देखि 10 लाख रुपियाँ पर्छ अरे कि एप्पलको फोन, उनीहरूको त्यो कस्टिङलाई चाहिँ त्यति पर्न आउँछ अरे कि। तर चाइनामा प्रडक्सन हुने भएकोले गर्दाखेरि मात्रै सस्तो पर्छ भन्ने कुरा चाहिँ मैले सुनेको होइन। यो कुरा चाहिँ रिसर्चले पनि त्यही कुराहरू भन्छ होइन। त्यो प्राय मोबाइलहरू चाहिँ चाइनामै प्रडक्सन हुन्छ जति।
तर कतिपयले चाहिँ उपभोक्तालाई चाहिँ सही दाम भन्दा पनि अत्यधिक दाम लिने पनि छ भन्छन्।
यो चाहिँ गलत। म के भन्छु भने नेपालको कन्टेस्टमा पछिल्लो समयमा आएर मोबाइलमा तपाईँको कहिले पनि त्यो हुनै सक्दैन। म पनि एउटा मल्टी ब्रान्ड सोरुममा काम गर्ने मान्छे अथवा मल्टी ब्रान्ड सोरुम भएको मान्छे होइन। के छ भने जे भनिन्छ जे देखिन्छ त्यो सत्य हुँदैन। सबसे अहिलेको नेपाली मार्केटमा राम्रो ट्रान्जेक्सन भएर कम मार्जिन हुने भनेको एउटै मात्र बिजनेस हो मोबाइल। मोबाइलमा तपाईँको 1% 2% भन्दा माथि मार्जिन छैन।
भनेपछि हामीले उपभोक्ताको हितलाई, उपभोक्तालाई फाइदा हुनको निम्ति हामीले यसमा के गरेका देख्छौँ त? कतिपयले चाहिँ यसलाई चाहिँ दुरुपयोग गरे पनि देखिन्छ, कतिपयले हो तपाईँले भने जस्तो राम्रो किसिमले एउटा सभ्य बिजनेस अगाडि सारेको जस्तो पनि देखिन्छ।
मोबाइलको हिसाबले हेर्ने हो भने नेपालको कन्टेस्टमा चाहिँ उपभोक्ताहरू कम ठगिन्छ। जुन एउटै बिजनेस हो जहाँ चाहिँ तपाईँको कम ठगिने एउटै मात्रै बिजनेस भनेको मोबाइल हो। होला कसैले धेरै फाइदा एउटा मोबाइलमा 1000 देखि 1500 बेसी खाला, तर 500 रुपियाँ एक्स्ट्रा मार्जिन हुन साथ अर्को पसलमा गएर टेस्ट गरेर बुझेर उसले आएपछि मलाई 500 रुपियाँ बेसी लिएछ, पैसा रिटर्न दियो भन्छ। र त्यो जहाँसम्म लाग्छ अहिलेको पछिल्लो समयमा चाहिँ नेपालमा मोबाइल व्यवसाय चाहिँ एकदम दूरदर्शी के, तपाईँ दूरदर्शन भने जस्तै एकदम पारदर्शी छ। त्यो चाहिँ बिजनेस चाहिँ एकदम तुरन्त थाहा भइहाल्छ। तपाईँको मोबाइलको प्राइस के हो गुगलमा हान्नु थाहा भइहाल्छ, विश्व बजारमा यो मोबाइल कतिमा प्रडक्ट हुन्छ, कतिमा नेपालमा आइपुग्छ, ट्याक्स एड गर्दाखेरि।
तर कतिपय
साँच्ची भन्यो भने नेपालमा चाहिँ मोबाइल व्यवसायमा चाहिँ उपभोक्ताहरूले राम्रो सुविधा र राम्रो सर्भिस पाएको छ अथवा राम्रो पैसामा पाएको छ जस्तो मलाई लाग्छ।
तपाईँका थुप्रै 4-5वटा ठाउँमा छ भने त्यसले सर्भिस चाहिँ छ नि,
अब यस्तो छ, मेरो आफ्नो ब्रान्डको भन्दा पनि आफ्नो सप्सको भन्दा पनि तपाईँको अब हुन त नेपालमा हरेक कम्पनीहरूले सर्भिस दिएर आइरहेको छ। हरेक ब्रान्ड नेपालमा इम्पोर्ट हुन साथ सर्भिस सेन्टर चाहिँ नेपालमा खोल्ने त्यो सिस्टम छ। र एक्स्ट्रा हामीले गरेको चाहिँ के हो त भन्दा सर्भिस सेन्टरभन्दा कम्पनीको डाइरेक्ट इम्पोर्ट भएको सामानभन्दा एक्स्ट्रा सर्भिस चाहिँ हामीले दिइरहेको छौँ। जस्तै हामीले भ्याली बाहिर त दिन सकेका छैनौँ, तर काठमाडौँको हिसाबले हेर्ने हो भने केएल टावर चाबेलमा हाम्रो आउटलेट छ, त्यहाँबाट हामीले सर्भिस दिइरहेका छौँ। जस्तै न्यु रोडमा तपाईँको ताम्राकार कम्प्लेक्स भयो होइन, जस्तै तपाईँको दरमागमा भयो होइन, मर्कन्टाइल प्लाजामा छ।
भनेपछि सबै ठाउँमा तपाईँले सर्भिस चाहिँ राम्रो दिइराख्नु भएको छ।
हजुर, सर्भिस राम्रो दिइरहेको छौँ। सर्भिस राम्रो भन्दा पनि अब राम्रो दिने प्रयास हो, सबैलाई राम्रो त हुँदैन, तर केही पर्सनलाई नराम्रो पनि हुनसक्छ होइन, सबैलाई राम्रै छ भन्नु पनि सकिँदैन होइन। त्यो चाहिँ अब एज अ त्यो चाहिँ कस्तो भने कस्टमरले कसरी सर्भिस पाइरहेको छ त्यसमा डिपेन्ड हुन्छ। अब मैले चाहिँ राम्रो सर्भिस दिइरहेको छु भन्नु भने अफकोर्स एउटा व्यापारीलाई राम्रो सर्भिस त दिन चाहिरहेकै हुन्छ होइन,
त्यो हुनाले तपाईँले चाहिँ समय सुहाउँदो किसिमले तपाईँले उनीहरूलाई चाहिँ एउटा सेटिस्फाई गरिराख्नु भएको छ।
हो गरेको छ। हामीले विभिन्न अफरहरू राखेर, जस्तै एक्सचेन्ज अफर राखेर, एक्सचेन्ज मेला राखेर होइन, अनि नयाँ लेटेस्ट एन्ड ब्रान्डेडहरू मोबाइलहरू चाहिँ इम्पोर्ट गरेर चाहिँ नि त्यो मोबाइलहरू बिक्री वितरण गरेर एक्सचेन्ज गरेर चाहिँ हामीले त्यो सुविधाहरू चाहिँ दिइरहेको छौँ।
हस् त, हामीलाई समय दिनुभयो र यो तपाईँको ब्रान्डको बारेमा जानकारी गराइदिनु भएको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. र मलाई पनि यो दूरदर्शन प्रोग्राममा यहाँले चाहिँ बोलाएर केही आफ्नो कुराहरू चाहिँ राख्न दिनुभएकोमा यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्।
दर्शकबिन, हामी कुरा गर्दै थियौँ अलाइभ ग्लाइडर, उनी चाहिँ विगत निकै 2-4 वर्षदेखि एउटा मोबाइलमा छाउनुको साथै उहाँले नयाँ नयाँ स्किमहरू पनि नेपालमा ल्याउनु भएको छ। हस् त, भोलि अर्को विषय र प्रसङ्गको साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।